नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ सकम्बरी हो र मलाई चाहिँ समाजमा मिसन नारी भनेर चाहिँ चिनिन्छ। र मलाई चाहिँ किन मिसन नारी भन्छन् भने चाहिँ मेरो चाहिँ मिसन त्यहाँसम्म छ। र म चाहिँ तपाईँहरूलाई आज मेरो जिन्दगीको स्ट्रगलहरू सुनाउन गइरहेको छु, मैले विगतमा के गरेँ के गरिनँ भनेर। मेरो जिन्दगीको सुरुवात यहाँबाट हुन्छ। हेलो, सुन्नुहोस् न, मलाई तपाईँको पसलमा काम चाहिएको थियो, काम दिनुहुन्छ? धन्यवाद। केही महिनापछि। हेलो, सुन न साथी, म काम गरेको पसल तिमीले के म काम गरेको भन्ने ठानेको हो? होइन नि, त्यो पसल त मेरै भयो त, नभए त्यहाँ त्यो आएर सोद्धा हुन्छ नि, त्यो पसल मेरो नै, मेरो भइसक्यो, मैले बनाइसकेँ। मेरै पसल हो है, छ है त्यहाँनिर घुमाउरी पार्टी त्यतातिर। ओके, आएर किन्नु ल, मैले अनलाइनतिर नि यताउता हाल्छु, आएर हेर्नु कस्तो छ है। ल साथी, ल। केही वर्षपछि। ल, आप कितना हैंडसम हो ना? आप कितना हैंडसम हो। मैं भी नेपाल में बिजनेस करता हूँ। आपका और मेरा बिजनेस सेम रिलेटेड है, क्या करें, हम साथ में मिलके काम कर सकते हैं क्या? अच्छा, हम किधर मिले? चाइना पे मिले? वाह, China is my dream. China चाहिँ मेरो सब, चाइना मेरे लिए एक ड्रीम जैसा है। ठीक है, हम उधर ही मिलते हैं ना, चाइना पे मिलते हैं। अच्छा ठीक है, ठीक है, हाँ शुक्रिया शुक्रिया। हम साथ में मिलेंगे, साथ में बिजनेस को आगे बढ़ाएंगे, है ना? ठीक है। केही महिनापछि। सुनो, मैंने डिभोर्स फाइल भेज दिया, साइन करो। क्या? तेरा पति से पूछ ले, तेरा पति मेरा पति है, तेरा पति से पूछ लो, उसले मेरे लिए इधर घर भी खरीदा है, तेरे को पता ही नहीं। केही महिनापछि मलाई गाह्रो भयो, मलाई हेल्प चाहियो। छोरी मान्छे भनेको चाहिँ स्ट्रङ हुनुपर्छ है गाइस, छोरी मान्छे भनेको स्ट्रङ हुनुपर्छ। छोरी मान्छे भएर कसैलाई लुट्नु हुँदैन, कसैलाई ढाँट्नु हुँदैन, सत्य बोल्नुपर्छ होइन। र मकै बेचेर भए पनि आफ्नो जिन्दगी जीविका चलाउनु हुनुपर्छ है त। त्यही नै भन्न चाहन्छु। बिस्तारै सबै मान्छेहरूले चढ्ती कला थाहा पाउँदै गएपछि, सुन न, अब हामी नेपाल छोडेर जानुपर्छ ल, भिजा लगतै गर है त। तर यो कुरा चाहिँ कसैलाई थाहा नहोस् है त। बाहिर जाँदा खोज्दा पनि अरूले थाहा पाइसकेपछि तपाईँ त धेरै फेमस मान्छे हुनुहुँदो रहेछ कि हाम्रो पार्टीको लागि पनि केही काम गर्नुहुन्छ? भइहाल्छ नि। कुन पार्टीहरू तपाईँको? हो, म त अब मेरो नेपालमा मेरो पार्टीगत हिसाबले जाने पनि सोच छ। भन्नुहोस् न कुन पार्टी, म त रेडी भएर बसेको छु नि। तपाईँ रेडी भएर बस्नु त हाम्रो पार्टीमा तपाईँलाई समावेश गराउने चाहिँ एउटा प्लानिङ छ। हुन्छ, तपाईँको पार्टी चाहिँ कुन हो भन्नुहोस् त, भेटेर कुरा गरौँ न। कुन पार्टीको त? यो थियो उहाँ मिसन नारीको स्ट्रगल।
राजा आयो भने तपाईँहरू कसलाई राजा मान्नु?
राजा आयो भने राजालाई राजा मान्छौँ नि।
पूर्व राजालाई नै ज्ञानेन्द्र।
कस्तो पूर्व र उत्तर भन्नुभएको? यो राजा हुनुभन्दा अगाडि को राजा छ र? तपाईँको प्रश्नमा राजा कसलाई मान्नुहुन्छ भने कसलाई मान्ने त? तपाईँलाई मान्ने त? तपाईँलाई त तपाईँको साथीले मान्दैन, तपाईँको गर्लफ्रेन्डले मान्दैन, तपाईँको श्रीमतीले मान्दैन, सबैले मानेको मान्छे को हो त यो देशको? पृथ्वीनारायण शाह हो नि। उसको।
हेलो साथीहरू, welcome back to my channel. म चाहिँ टमाटर लिएर आइरहेको छु। खाना पकाउने टाइममा चाहिँ टमाटरै सकिएछ। खासमा म चाहिँ जहिल्यै खानासाना पकाउने त्यसपछि चाहिँ चट्ट बाहिर निस्किने गर्थेँ, तर आज चाहिँ टमाटर रहेनछ, त्यही भएर बगला गएर आएको। बगला हेर्न सक्नुहुन्छ नि, पर छ मेरो रुम चाहिँ यता पर छ। गाडी छैन, परदेशमा गाडी नभएपछि हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। खासै टाढो त होइन, 5 मिनटको बाटो हो, 5 मिनट आउँदा 5 मिनट जाउँदा। अनि अर्को कुरा के भन्दाखेरि यो जब मैले कलर गरेँ नि, कलर गरेबाट कलर पनि राम्रो भएन। खासमा यो सेतो कलर गरे हो, खैरो मतलब ग्रे कलर गरे हो, हालत यस्तो बनाइदियो। अनि यो कलर गरेबाट फेरि टाउको दुखेर हुन्छ नि, त्यो कलरमा औषधि सौषधि मिसाएर गराएको थियो होला सायद, बिरामी बिरामी जस्तो नि भइरहेछ, अलिकति टाउकोलाई अलिक सन्चो छैन भनौँ न। अनि अर्को कुरा के गर्न चाहन्छु भने साथीहरू होइन, अहिले चाहिँ पुरा जेनजीले बनाएको सरकारले चाहिँ ड्याम कि ड्याम भ्रष्टाचारको फाइलहरू खोलिराखेको छ। तपाईँहरूलाई थाहा छँदैछ होला जेनजीको आन्दोलनमा अलिजे जमालीले कसरी प्रोटेस्ट गर्ने, कसरी जाने आन्दोलनमा, के के लेखेर जाने, त्यत्तिकै जाने होइन, आफ्नो मागहरू लिएर होइन दुनियाँ सामु देखाउने। अलिजे जमालीले कस्तो तरिकाले गएको थियो आन्दोलनमा, तपाईँहरूलाई त्यो कुरा प्रष्टसँग थाहा छ, मैले भनिराख्नु पर्दैन होइन। आयुष, अलिजे लगायत उसको एवाइजेड टिमहरू सबैजना गएको थियो भनौँ न। कुल बोईको टिम पनि गएको थियो, CR7 हो र जति पनि युट्युबरहरू थिए सबै गएका थिए, टिकटकर युट्युबरहरू होइन। र मेरो भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। अनि अर्को कुरा के भन्न चाहन्छु भने तपाईँलाई एवाइजेडको भिडियो हेर्नुभएको भएन, मेरो कपडा एवाइजेड लुगा मैले जो बुढीलाई पठाइदिएको थिएँ, तपाईँले त्यो भ्लग हेर्नुभयो कि भएन, हेर्नु छुटाउनु भएको छ भने त्यो गएर हेर्नुहोस् भन्न चाहन्छु। अहिले राजनीति लागिरहेछ अनि मेरो चाहिँ फेभरेट राजनीतिको सबैभन्दा राम्रो भिडियो हेर्ने, मजाले बुझेर हेर्ने भनेको मैले टङ्क दाहालको हो। तपाईँहरूलाई टङ्क दाहाल कतिको मनपर्छ? यदि तपाईँहरू पनि बुझ्न चाहनुहुन्छ पहिलाको नेताहरूले कसरी भ्रष्टाचार गरेका थिए, कति चाहिँ गरेका थिए, अहिले को को समाए भनेर हेर्न चाहनुहुन्छ भने टङ्क दाहालको भिडियो गएर हेर्नुहोस्। यति मजाले खुलाएर भनिदिएको छ उसले होइन, त्यही नै भन्न चाहन्छु। र सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा भेट्नेछौँ, बाई बाई। किनभने आज म बिमारी छु, त्यति बोल्न सक्दिनँ। कलर गर्न आइरहेको छु यहाँ चाहिँ म आज ग्रे कलर, मलाई सुहाउँछ कि सुहाउँदैन थाहा छैन, तैपनि हेरौँ कस्तो गर्छ यिनीहरूले। Saudi Arabia.
Colour কখন হবে?
यस्तो हुँदैछ,
5 মিনিটের ভিতরে সব কিছু ওকে।
यस्तो भयो।